संयोगले लोकगीत अझ देशले उनीमाथि गर्व गर्छ र भन्छ, लोकगायिका रेखा शाह। तर रेखा शाहको गीती खातामा लोकगीत मात्रै छैन, आधुनिक र अत्याधुनिक गीत पनि छन्। हिन्दी गीतमा पनि सुमधुर छ उनको आवाज। दयालु, मजालु, समाजसेवी, रसिली रसिली र फरासिली यी गायिका जति मिठो गाउँछिन्, त्यति नै मिठो जीवनशैली।
पहिला thank you so much Navraj दाई, डाक्टर नवराज लम्साल, जो मदनपुर पुरस्कार विजेता पनि हुनुहुन्छ, बुकिल पब्लिकेसनबाट निस्केको कर्ण है दादा, सरी कर्ण भन्नु आएछ, के अरे ए बाबा, के अरे हाम्रो किताब अग्नि, जहिले पनि म कन्फ्युज हुन्छु, दादाको धेरै काव्यहरू छ, अग्निबाट मदन पुरस्कार प्राप्त गर्नुभएको मेरो दाई, उहाँलाई नमस्ते। उपस्थित हुनुभएका सम्पूर्ण मेरो गेस्टहरू, मभन्दा जो सिनियर हुनुहुन्छ, जो बहिनी हुनुहुन्छ, आफन्त, मेरो नजिकको व्यक्तित्वहरू, उहाँहरूलाई पनि thank you भन्न चाहन्छु। भाइ बहिनीहरू पनि हुनुहुन्छ, thank you so much. अनि फर्स्ट अफ अल मैले अहिले बिर्सिन्छु बोल्दा बोल्दै, केकको लागि चाहिँ सञ्चिता बहिनीलाई thank you so much for this cake. And अनि यो केकको लागि सुनिता अधिकारी बहिनीलाई thank you so much. यो केकको लागि अञ्जना तुलाधर बहिनीलाई thank you so much. यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। यहाँहरूको असाध्यै अमूल्य समय निकालेर, प्रिसियस टाइम म्यानेज गरेर मेरो जन्मदिनको लागि यहाँहरू आज यस्तो, फेरि त्यस दिन पनि त्यस्तै पऱ्यो कि दुःखद खबर आयो बिहानै, मलाई लागेको थियो यति मान्छे पनि जम्मा हुन्न भन्ने लागेको थियो। उहाँलाई यहीँबाट म हार्दिक श्रद्धाञ्जली। मैले अरू भन्नुपर्ने कुराहरू प्रायः सबै भनिसकेँ। मेरो एउटा विकनेस छ, म लेख्न पनि सक्छु, राम्रोसँग पढ्न पनि सक्छु, गाउन पनि सक्छु, म बोल्न धेरै सक्दिनँ। नवराज लम्साल कवि, धारा प्रवाह बोल्ने मान्छे र मैले एउटै खोलाको पानी पिएर हुर्केको मान्छे हुँ। उहाँ यति मिठो बोल्नुहुन्छ र पनि म धेरै मिठो बोल्न जान्दिनँ। यो बोल्ने प्र्याक्टिस चाहिँ कसरी गर्ने, मलाई यो सिकाइदिनु होला। अर्को चाहिँ जो हुनुहुन्छ भूपेन्द्र खड्काजी, उहाँसँगको मेरो सहयात्रा भनौँ न, सङ्गत झन्डै 2 दशक भइसक्यो। यति मिठो बोल्नुहुन्छ, मान्छेलाई बोलेरै मन्त्रमुग्ध होइन, के भन्छ, मन्त्रमुग्ध होइन, मन्त्रमुग्ध पार्नुहुन्छ। तर पनि खै मलाई उहाँले बोल्न सिकाउनु भएन, बोल्न सिकाउनु भएन। अब यो एउटा कुरा बाँकी छ, अलिक धेरै अलिक मिठो बोल्न जा चाहिँ एउटा इच्छा चाहिँ बाँकी छ। गायिका सँगसँगै लेख्ने कुरा अर्को कुरा हो, बोल्ने कुरा अर्को कुरा हो, यो फरक फरक कुरा हो, होइन? Thank you so much for everyone. अनि अर्को
कहाँ जाने अब? खाना खाएर जाने, केही नखाइकन के खाएर?
देखाउ तिम्रो गिफ्ट देखाउ त कस्तो छ। OMG, भित्र खोल त। फ्यान्टास्टिक। ल फोटो छ है।